विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन।
चाहिँ एउटा प्याराग्राफ पुरा भयो, बाँकी प्याराग्राफको लागि गएको कपी पेस्ट है त।
बोधार्थ भनेपछि त अर्को कपी पनि दिनु पर्यो हामीलाई। दुईटा समय फेरि यो पक्नु यो कार्यालयको कपी भयो, राख्नु त। यो हामीलाई दिएको महामन्त्री,
यसरी
यो विश्व दाइले दिनुहोस् फेरि अर्को महामन्त्रीज्यूलाई।
विश्व दाइ।
ठिक ठिक ठिक, उहाँले दिनुभयो भयो, उहाँले दिन्छु म, ती बस्नु भन्दैन।
विशेष महाधिवेशनलाई जो मागेका हस्ताक्षर गर्छौँ, हामीले स्वाभाविक रूपमा पार्टीको नियमित महाधिवेशन होस् भन्ने हाम्रो माग थियो। हामी प्रतीक्षा पनि गऱ्यौँ, त्यो अनुसार दर्ता पनि गऱ्यौँ। यसको पुसको 28 गते समय सीमा 3 महिना पुग्दैछ। यो बिचमा नियमित महाधिवेशन हुनुपर्ने सुनिश्चितताका जति पनि हुनुपर्ने अवस्था हुन्, त्यो कुनै पनि अवस्था देखिएको देखिएन, त्यो विश्वस्त हुने कुनै आधार देखिएको छैन। त्यसैले गर्दा हामीले राखेको विशेष महाधिवेशनको औचित्य पुनः प्रमाणित भएको छ। यो ढिला सुस्ती, यो नियत हो कि यो अवस्था के हो थाहा छैन। त्यस कारणले गर्दा विशेष महाधिवेशनको बारेमा यदि नियमित महाधिवेशन गर्न नसकिने हो भने विशेष महाधिवेशन गर्नको लागि पार्टीको के तयारी छ, कुन अवस्थामा छ, के सोचाइ छ, यो पार्टीको विधान बमोजिम हामीले दिएको दर्ता गरिएको प्रक्रियामा पार्टीले विधान बमोजिम के निर्णय गर्दैछ, यसलाई कसरी सम्बोधन गर्दैछ, किनकि विधान सबभन्दा माथि हो, विधानको अधीनस्थ हामी सबैजना छौँ। त्यसैले विधान बमोजिम दिएको निवेदनको विधान बमोजिम कसरी कार्यान्वयन गरिँदैछ, यसको सम्बोधन कुन प्रकारले हुन्छ, हामीले स्मरण पत्र चाहिँ यहाँ बुझाउँदैछौँ। केन्द्रीय अहिले जुन कार्य सम्पादन समितिको बैठक बस्दैछ, महामन्त्रीज्यू कार्यालय सचिव उहाँ हाम्रो सहयोगी मुख्य सचिवज्यू हुनुहुन्छ, उहाँहरू मार्फत अहिले चलिरहेको बैठकमा यो स्मरण पत्र हामी बुझाउँदैछौँ। यो पढ्नुभन्दा के गर्नु पढेर र म पढेर सुनाउन चाहन्छु। ल, अब उहाँ सेयर गरी के गर्नुहुन्छ?
महामन्त्री भए हुन्छ।
कार्यवाहक सभाज्यू,
अब ठिक छ, उहाँले भन्दै हुनुहुन्छ त, ठिक छ त।
नेपाल कार्यवाहक सभाज्यू, नेपाली कांग्रेस केन्द्रीय कार्य समिति विशेष महाधिवेशन आह्वानका सन्दर्भमा स्मरण पत्र। कार्यवाहक सभाज्यू, विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको हामी सबैले महसुस गरेका हौँ। यसै सन्दर्भमा विधानले तोकेको समयसीमा 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा पार्टीको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन गरियोस्, आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू 54.58% को हस्ताक्षरसहित 82 असोज 29 गते पार्टी केन्द्रीय कार्यालय निवेदन दर्ता गरेको विदितै छ। हामी विशेष महाधिवेशन हस्ताक्षरकर्ताले निवेदन दर्ता गर्दा स्पष्ट भनेका थियौँ, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले विधानको धारा 17(1) बमोजिम 82 मङ्सिरभित्र नै महाधिवेशन सम्पन्न गर्नुपर्छ। यदि सो सम्भव नभए धारा 17(2) बमोजिम विशेष महाधिवेशन आह्वान गरी विषम परिस्थितिलाई सम्बोधन गर्न अनिवार्य छ। तसर्थ विशेष महाधिवेशन सुनिश्चित गरियोस् भनी हाम्रो सुरुवातमै थियो यो प्रस्ताव। त्यसयता हामीले बारम्बार ध्यानाकर्षण गराउँदै आएका छौँ, मौखिक वा हरेक रूपमा कि तोकिएको समयसीमा 15औं महाधिवेशन तोकिएको समयसीमाभित्र 15औं महाधिवेशन स्वत नभए स्वत विशेष महाधिवेशन हुनुपर्छ र हुन्छ भन्ने कुरा हामीले बारम्बार ध्यानाकर्षण गराएको। यसका लागि हाम्रो माग जीवित छ र सक्रिय छ भन्ने कुरो बारम्बार भनेको हो। यस बीचमा पार्टीले तय गरेको 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय हुँदाहुँदै पनि केन्द्रीय कार्य समितिले आफैले गर्न सक्छौँ भनिसकेपछि शङ्काको सुविधासहित केही हप्ता हेऱ्यौँ, पर्ख्यौँ। तर अब आएर पार्टीको लामो केन्द्रीय कार्य समिति बैठक तथा त्यसपछिका घटनाक्रमहरूले स्पष्ट पुष्टि गरिसकेका छन् कि विधान बमोजिम तोकिएको अवधिभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कुनै गम्भीर प्रयासमा नियत देखिएन। अत विधानको 17(2) मा उल्लेखित बाध्यात्मक व्यवस्था केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशन बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ भनी यो विधानमा लेखिएको छ। यसलाई अनिवार्य कार्यान्वयन गर्न पुनः स्मरण गराउन चाहन्छौँ। यो माग पार्टीको लोकतान्त्रिक मूल्य मान्यता, विधानको सम्मान तथा कार्यान्वयन र राष्ट्रिय आवश्यकतासँग जोडिएको माग हो। यो यसलाई अविलम्ब सम्बोधन गरी नेपाली कांग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन हार्दिक अनुरोध गर्दछौँ। हामी पुनः स्पष्ट गर्न चाहन्छौँ, विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको विशेष वैधानिक अधिकार हो।
विधानले तोकेको समयसीमा 3 महिना अर्थात् 82 पौष 28 गते भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। अत विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशनको मिति र स्थान तोक्ने निर्णय गर्न र अविलम्ब विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दछौँ। जय नेपाल। बोधार्थ श्री महामन्त्रीज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति। आज म उहाँलाई हस्तान्तरण गर्दैछु। यस बारेमा उचित छलफल गरी निर्णय लियोस्। यो चाहिँ
बोधार्थ भनेपछि त अर्को कपी पनि दिनु पऱ्यो हामीलाई,
कपी अर्को कपी
अर्को दुईटा समय फेरि यो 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 पक्नु यो कार्यालयको कपी भयो राख्नु त, यो हामीलाई दिएको महामन्त्री, यो विश्वदाले दिनुहोस्, अर्को महामन्त्रीलाई होइन ठिक ठिक छ, उहाँले दिनुभयो भयो, उहाँले दिन्छु म, ती बस्नु हुँदैन। अब कति तपाईँहरू कार्यालयमा आएर अलिकति कार्यालयको पनि राखिदिनुहोस् न होइन। तपाईँहरूलाई उहाँहरू होइन यहीँ आउनुभयो बुझाउनलाई,
तल अलिक खुला ठाउँमा सजिलो हुन्छ नि त,
ठिकै छ।
तल जाउँ त, आउनु न दुवैजना तल जाउँ।
हो त्यो राम्रो
पार्टीका कार्यवाहक सभापतिलाई सम्बोधन गरेर विशेष महाधिवेशन आह्वानको सन्दर्भमा स्मरण पत्र यो महाधिवेशनकर्ता मागकर्ता महाधिवेशन प्रतिनिधि साथीहरूको तर्फबाट भर्खरै कार्यालय प्राप्त भएको छ। यसरी प्राप्त भएको पत्र दुईजना महामन्त्रीलाई पनि बोधार्थ साथीहरूले दिनुभएको छ। यो हाम्रो जिम्मेवारी हो। हामी यसलाई अहिले पार्टीको चालु केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा तपाईँहरूबाट प्राप्त भएको पत्रको बारेमा जानकारी गराउने नै छौँ। पार्टीको विधानभन्दा माथि हामी कोही पनि छैनौँ र पार्टीको विधान नमान्ने अधिकार सुविधा हामी कसैलाई पनि छैन। पार्टीको विधानले नै एउटा विशिष्ट व्यवस्था गरेको छ। विधानको धारा 17(2) ले यदि नेपाली कङ्ग्रेस पार्टीको 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले कुनै विशिष्ट कारण देखाएर विशेष महाधिवेशनको आवश्यकता बोध गरेमा त्यो विशेष महाधिवेशन डाकिनुपर्छ, त्यो अनिवार्य छ, त्यो ऐच्छिक विषय होइन। म साथीहरूले पहिलोपटक दिनुभएको पत्रलाई पनि स्मरण गर्न चाहन्छु। विशेष महाधिवेशनले नै केही विषयहरूको छिनोफानो गर्नुपर्छ, तर मङ्सिर महिनाभित्र यदि नियमित महाधिवेशन पार्टीले गर्छ, 15औं महाधिवेशन गर्छ भने त्यही नियमित महाधिवेशनले विशेष महाधिवेशनले गर्ने भनिएका कार्यभारहरू पुरा गर्ने भएको हुनाले गर्दा विशेष महाधिवेशनको आवश्यकता पर्दैन भनेर एउटा कन्डिसनल त्यो हुन्छ भने स्वतः त्यसैले सम्बोधन गरिहाल्छ, अन्यथा अवस्थामा विशेष महाधिवेशन अनिवार्य छ भन्ने कन्टेन्ट सहितको पत्र यहाँ दर्ता गराउनु भएको थियो। र म यो पनि सम्झन्छु कि हामीले यो बिचमा मङ्सिर 15 गते कार्यतालिका निर्माण गऱ्यौँ र कार्यतालिका केन्द्रीय समितिले पारित गर्दै गर्दा मङ्सिर मसान्तसम्मको नगरे तापनि पुस मसान्तसम्मको गर्दाखेरि पनि विशेष महाधिवेशनकर्ता आह्वानकर्ता साथीहरूले मङ्सिर मसान्त भनिएको भए तापनि पुस मसान्तसम्म भए हुन्छ भने पनि त्यसलाई हामी स्वीकार गर्छौँ भन्ने हिसाबले त्यसलाई लिनुभयो, किनकि पुस मसान्तको अवधि विशेष महाधिवेशनको 3 महिनाको बाध्यकारी अवधिसँग जोडिएको थियो। अहिले पत्रमै तपाईँहरूले भनिसक्नु भएको छ, म यसको बारेमा अहिले धेरै टिप्पणी गर्न मैले मेरो ठाउँबाट गर्न पनि मिल्दैन, तर यति कुरा भन्छु कि विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो, तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशनको बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ र त्यस पछाडि तपाईँहरूसँग फेरि कार्यालयमा बोलाएर तपाईँहरूसँग थप छलफल गर्छौँ। धन्यवाद।
जे बताउनु भयो बताइसकेको कुरा नै साझा रूपमा कुरा हो। एउटै विषयमा दुइटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ। यति भनिसकेपछि एउटा प्याराग्राफ पुरा भयो, बाँकी प्याराग्राफको लागि गएको कपी पेस्ट है त।
अब यो पुस 28 गते यसको समय सीमा हो, 3 महिनाको। पार्टीको रेगुलर समय सीमा मङ्सिर थियो, 4 वर्ष होइन अधिवेशनको। र यो अहिले विशेष महाधिवेशन माग गरेको कारणले पनि यसको समय सीमा अधिकतम के भयो भने तपाईँको मङ्सिरको यो पुसको 28 गते सीमा भयो। आज कति गते? 11 गते। आज 11 गतेसम्म हाम्रो सक्रिय सदस्यताको वितरण, नवीकरण र डाटा इन्ट्री गर्ने अवस्था कुन अवस्थामा छ भने यसले के देखाउँछ भने कि तपाईँ त्यसपछि वडा क्षेत्र हुँदै केन्द्रीय महाधिवेशन हुन सक्ने सम्भावनाहरू अब असम्भव प्राय देखिएको छ। हामीले सुरुवातमै के भन्यो भने 48 दिन लगाएर बस्ने केन्द्रीय समितिले समयमा गर्दैन भन्ने पूर्वानुमान थियो, पहिल्यै थियो। तर त्यसभन्दा बाहेक जुन क्यालेन्डर आयो त्यो क्यालेन्डर ल गर्न सक्छु भने शङ्काको सुविधा हामीले दिए जस्तै ल गर्ने भए गर्नुहोस् न भनेर सुविधा दिएकै हो। तर आज जुन जति दिन लम्बिएको छ नि, यो लम्बिएको जुन जति दिन बित्दै गयो र बाँकी जति समय बाँकी छ त्यो समयमा यो सम्भव छैन भन्ने कुरो तपाईँको एकै दिनमा दुईवटा अधिवेशन गर्न सम्भव त छैन नि, अब सम्भव छैन नि कि त्यसो हाम्रो 24 घन्टालाई 48 घन्टा बनाउने सुविधा त छैन। यो प्राकृतिक नियमलाई तोड्ने हाम्रो कुनै राजनीतिक हैसियत त छैन। त्यो सकिँदैन भने जुन अवश्यम्भावी छ, स्वयं सिद्ध छ, त्यसलाई फेरि कुनै तर्कको सहारा लिइरहनु पर्छ भन्ने छैन। त्यसै कारण अब हामीलाई अधिवेशन गर्नुपर्ने जुन हाम्रो बाध्यकारी अवस्था हो, विधानले तोकेको निर्दिष्ट गरेको पालन गर्नुपर्ने जो सबैको अनिवार्य जुन तपाईँको कर्तव्य हो, त्यो कर्तव्यको कुन कहिले कुन अवस्थामा छ, कहिले पुरा गर्छौँ भन्ने हाम्रो जिज्ञासा हो खास गरी।